गर्ने बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन्, कुटपिट गर्छन्, गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
थुक्का भाते, एक दिन काम गरेर खानु पुग्छ? सधैँभरि काम गर्नु पर्यो नि त मिठो खानलाई त।
ल, अनि मैले सधैँभरि काम गरेको छुइनँ?
हेर पितले, यो झिम्केटलले बल मात्र होइन बुद्धि पनि लाएर देखाउँछ, बुझिस्?
अँ बुझेँ दादा।
पक तेरो पावरलाई घाममा सुकाएर सुकुटी बनाउन मैले पनि जानेछु।
हस् हस्।
होइन, के भन्दैछ यसले? यसले भनेको कुरा सही हो? छिटो भन्नु भनेको, यसले भनेको कुरा सही हो?
बाबुराजालाई लाता नि यार। अनि के भएको छ हिजो आज केटीहरूलाई? के साह्रो भाउ बढेको? कसरी फकाउने होला?
होइन ए गोफले, होइन मुख धुनु पनि जान्दैन कि के हो?
किन नआउनु नि बुढो मान्छे, मैले मुख धुको हो र नाक पो धुइरहेको छु त।
हेर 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 यसको ताल, दिन बिग्रिएपछि अनेक अनेक देख्नुपर्छ। होइन यसलाई दशा पो लागेको छ कि के हो?
अँ लाग्छ नि दशा, बरु चन्द्रमा चाहिँ दाहिने भएको हो कि क्या हो चाहिँ भन्नु न।
तँ भन्दा म सानो हो र तैँले जे जे भन्यो त्यही मान्नु?
ल ल हेर्नु त, यी तपाईँभन्दा को ठुलो रहेछ, त्यत्तिकै कुरा गर्नुहुन्छ बुढो मान्छे पनि।
बाउसँग जिस्किन्छस् भाते।
अब बुहारीसँग जिस्क्यौँ भने तपाईँले भित्राइदिनु भएन त के गरौँ अब? अँ है साँच्ची, तपाईँ त जे कुरामा पनि गल्ती मात्रै गर्नुहुन्छ है बुढो मान्छे।
हेर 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 आफ्नै बाउलाई दोष लगाएको। होइन मैले के गल्ती गरेको छ र हौ?
अब के गल्ती गर्नु नि, मेरो यो नाकलाई दुईटा बनाइदिनु भएन त? अब दुईटा नाक बनाइदिएको थियो भने एउटा नाकले घर बनाउँथे, यो ठुलो घर बनाउँथे, अर्को नाकले जग्गा जमिनहरू किनेर गाडी साडी किनेर मजाले चलाउँथे।
ए भनेपछि तेरो नाकको त्यत्रो पावर है?
होइन त अनि?
त्यसो भए एउटैले जति भ्याउँछ त्यति जोडेर देखा न त।
हस् बुढो मान्छे, हस् त भने साँच्ची बुढो मान्छे यो सानो नाकलाई 1 करोड देला त?
आमामा, 1 करोड? तेरो नाक गैँडाको खाक हो र त्यत्रो दाम लाउनु भाते? म गएँ।
ए बुढो मान्छे, बेला बेला पत्र पत्रिका रेडियोहरू सुन्ने गर्नु, केही थाहा रहेन बुढो मान्छेलाई। म पनि लागेँ, म पनि अब यसो भित्तातिर डाँडातिर घुम्नु गएँ।
कस्तो तिर्खा लागिसक्यो, पानी लिएर आइज भनेको त्यो मन त कहाँ पुग्यो होला फेरि।
झिकझ्याक पाराले ल्याउँदै होला नि।
आफूलाई पनि कस्तो भोक लागिसक्यो।
अब भ्रष्टाचारीहरूले करोडौँ करोडको घुस खाँदा त अब भोकाको भोकाइ गर्छन् र फेरि अर्को करोड कहाँ खान पाइन्छ भनेर पछि लाग्छन्। अब तैँले त झन् त्यही भात खाएकै त होस्, त्यही माथि बिहानदेखि खनेको खनै छस्, अनि लाग्दैन त भोक।
उनीहरूलाई दिन्छन् र पो खान्छन्, नदिए कहाँबाट खान्छ?
अब नदिएर पनि के गरोस् त, देश नै राजनीतिले चलेको छ, अब खान नपाए कामै गरिदिँदैन।
हुन त हो, गर्न सके राजनीति गर्नु, अब बोलेकै भरमा सेवा सुविधा लिनु पाइन्छ कि म गरौँ राजनीति?
के गरिस् तैँले राजनीति? तँ जस्तो नपढेको मान्छेले भनेको अर्काको सेवा गरेर खाने हो, कुरा गर्छ राजनीति गर्छु रे। साँच्ची सुन, त्यो केटीहरू छ नि दुईजना, खतरा दिमाग लगाएर दलाएर खानुपर्छ यिनीहरूलाई।
पढेको छैन होइन त के भएको हँ? यस्तो पढे लेखेको मान्छे भएर यस्तो गिरेको व्यवहार गर्न लाज लाग्दैन तँलाई?
अब दुनियाँ पढे लेखेको मान्छेहरूले चाहिँ खुट्टा पसारेर अर्कालाई सेवा सुविधा गराएर खानु हुने, अब मैले चाहिँ नहुने भन्ने हुन्छ? कुरा गर्छ।
अर्काले के गर्छ के गर्दैन नि, अब अर्काकै पछि लाग्ने हो भने त अब चोरेर खाए भइहाल्यो नि, अब आफ्नै परिवारलाई कसरी हुन्छ भन्नु?
अब गर्ने भनेको आफ्नोलाई त हो नि, अर्कासँग त के सरोकार, अर्काले जेसुकै गरोस्, भए होस् नभए नहोस्, खुट्टा तान्ने भनेको आफ्नोमा हो।
चतुर खोज्नु कहीँ जानु पर्दैन भने त हो रहेछ।
बल्ल थाहा पाइस्, खतरा यही बुझाउनको लागि आइडिया लाग्यो, जस बुझ्ने नै भइछ मेरी बहिनी।
होइन है नानी, के गरेको तपाईँहरू?
ए के गर्नु र नेताज्यू, अब जागिर खाउँ भने तपाईँले भन्छन् गरिदिनु भएन। अब यही हो गाउँघरमा कोदाली खन्यो खायो, यस्तै छ हाम्रो त। अनि के हो नेताज्यू, पहिला भोट माग्न आउँदा त पुरा सुटबुट कसेर टाइसाई लगाएर पुरा केटाहरूलाई बाइकमा चढाएर टक्क गाडीमा आउनु भएको थियो, आज त हाफ प्यान्ट र चप्पलमा आउनु भएको छ त।
सुट मारेर के गरौँ नानी, बाटो यस्तो फोहोर छ, धुलै धुलो छ, फोहोर लागिहाल्छ।
होइन हौ नेताज्यू, यस्तो धुलो धुवाँ हिलो हावाहुरीले चाहिँ हजुरहरूलाई मात्रै छुन्छ कि क्या हो?
होइन है नानी, के साह्रो कड्केरी बोलेकी, सबै भाषा बोल्न आउँदैन।
अब के गर्नु नेताज्यू, हामी जनता सभ्य भएर बोल्नको लागि त नेता, बुद्धिजीवी, नागरिक समाजका ठुल्ठुला मान्छे, व्यापारी, यस्तै यस्तै मान्छेहरू पनि सभ्य भएर बोलिदिनु पर्यो नि त, अनि पो हामीलाई पनि आउँछ। अब उनीहरूले बोलिदिँदैन, हामी पनि त्यस्तै।
के गरौँ नानी, गर्ने भनेको त हो नि, हामी आएकै जनताको सेवा सुविधाको लागि आएको हो। तर के गर्नु, प्रतिपक्षी दलले हामीलाई काम गर्नै दिँदैन।
दुई तिहाईको सरकार छ नेताज्यू तपाईँहरूको पक्षमा, गर्न चाहनु हुने नहुने केही छैन।
कुरो त्यसो होइन नानी, काम गर्न सजिलो त्यति छैन। काम गरौँ भने खुट्टा तान्ने कति छन् कति।
अब खुट्टा नतानेर हात तान्नलाई त आफूले पनि परेको बेलामा विपक्षी दललाई हातै दिनु पर्यो नि त नेताज्यू।
होइन है नानीहरू, तपाईँहरू बातबित प्रतिरोध गर्दै हुनुहुन्छ क्या मसँग? लौ नानी, तपाईँहरूसँग म प्रतिस्पर्धा गर्न आएको होइन। हस् त, म लागेँ।
लाग्नुहोस् लाग्नुहोस्।
हट, दिदी त खत्रै हो क्या तँ त।
आम्मा, झन्डै खुसीले बिहोस भएर डलिन हौ म त तैँले हैट भन्दाखेरि क्या।
किन नि फेरि?
अब किन हुनु नि, हाम्रो बुद्धि तामाङजी पधारिनु भएछ भनेर।
होइन, के सपना देखेको हँ मैले? बुढो मान्छे अस्ति पल्लो गाउँमा गीत गाइराखेको थियो, आज सपनामा पो नाचिराखेको देखेँ त। घरमा पनि आएको देख्दिनँ। होइन, गए चाहिँ कहाँ बुढो मान्छे?
होइन है गोफले, के टोलाएर बसिरहेको सपनामा हलुवा बनाउनु छोडेर?
ल, सपनामा हलुवा बनाउनु छोडेर पो भन्छ।
थम्भाले।
अब बनाउन त हुन्थ्यो नि, अलिअलि लाज लाग्छ।
ए भनेपछि तँलाई हलुवा बनाउनु लाज लाग्छ, त्यही पनि सपनामा? अचम्म छ बा। हेर न फेरि मस्केको। होइन तँलाई केटीको अनुहार देख्नु हुँदैन? मस्किहाल्नुपर्छ, मसक्क भएर।
अब दुई दिनको जिन्दगीमा नहाँसेर नमस्केर मजै आउँदैन।
ए भनेपछि त मजाको लागि हाँसिरहेछस् यहाँ।
अनि मस्किनु हाँस्नु पनि नपाउनु त।
पाइन्छ पाइन्छ। भनेपछि त मेरो अनुहार हेरेर मस्किरहेछस् यत्रो बेर। म जोकर जस्तो देखिरहेको छु।
हेर्दाखेरि जोकर जस्तो चाहिँ होइन, कल्पनाको नोकर जस्तै ठ्याक्कै देखिन्छ है ल। अब भन्दाखेरि तिमी रिसाउँछौ होला, म त लागेँ घरतिर।
ए भनिसकेपछि भन्दाखेरि तिमी रिसाउँछौ होला। अचम्म छ बा। होइन म त नोकरै जस्तो भइरहेको छु क्या हो। बिहानदेखि बेलुकासम्म काम गरे गरे गर्नुपर्छ, उनीहरू पुरा यो दिएर बर्खुटी ल्याएर खान्छ। यो पाराले त भएन।
भो त अब।
मजा पो आयो त यो खेल्दा त।
ओइ गफले यहाँ आइज त,
किन बुढो मान्छे?
यहाँ सुन्न, तँसँग एउटा सानो सल्लाह थियो कि। मैले गाउँमा सुनेको तेरो घरमा त्यो तालुबा छ नि, पुरानो पुरानो सामान छ अरे कि।
ए पुरानो सामान त कति छ मेरो घरमा। त्यो चिया खाँदाखेरि चिया तताउने भाँडा पनि कालो छ, पुरानो छ नि।
मेरो कुरा स्पष्ट सुन्न पहिला। तिमीहरूको तालुबा त्यो घर त धेरै पुरानो घर हो नि होइन, त्यो हजारौँ वर्ष पुरानो एउटा बोतल छ अरे कि।
ए अनि त्यस्तो बदल त कति पाइहाल्छ नि पसलतिर कता कता। अनि
यो गोफ्लेलाई कसरी सम्झाउँ कि म? यहाँ आइज, नजिक आइज, दायाँ बायाँ सुन्ला कि। यदि त्यो हरियो बोतल पत्ता लगाइस् भने त्यो हरियो बोतलमा चिसो पानी पनि त्यत्तिकै उम्लिन्छ अरे, तात्तिन्छ अरे। त्यसलाई एन्टिक सामान भन्छ कि, पुरानो सामान भन्छ।
ए
यदि त्यो भेटाइस् भने मालामाल हुन्छ कि
त्यसो भने धेरै पैसा आउँछ त्यसमा,
पैसा। यसलाई मैले कसरी सम्झाउँ कि, मान्छेले सुन्ला कि। गएर तालुबालाई सोध, करोडौँ आउँछ, करोडौँ, बुझिस्, करोडौँ।
करोडौँ आउँछ।
किन आउँदैन त?
ल त्यसो भने म मेरो बाउ तालुलाई गएर भन्छु छ कि छैन है त।
लु गइहाल्छ, गइहाल्छ, खुसुक्क जा है।
ल ल ल ल ल ल।
ए हल्ला नगर दायाँ बायाँ, जसरी काम बनाए त।
हस् हस्।
ए खुट्टा दुखेर बर्बादै भयो।
ए बुढो मान्छेकै हात खुट्टा दुखेको हो र?
अनि
ए अब तपाईँ चिन्ता लिनु पर्दैन बुढो मान्छे, दिमाग लाग्यो भने नि बुढो मान्छे यस्तो हात खुट्टा दुख्दैन। अब ल्याउनुहोस्, म मालिस लगाइहाल्छु नि। सुन्नु न बुढो मान्छे, एउटा कुरा भनौँ,
के हो भन त?
यहाँ हाम्रो घरमा त्यो पानी तातिने बोतल छ अरे नि, हरियो हो।
होइन के भन्छ यो, कसले भन्यो?
साँच्ची बुढो मान्छे भन्नु न, छ भने करोडौँ रुपियाँ पैसा आउँछ अरे क्या। त्यत्रो पैसा आयो भने त हामी त बरु ऊ सहरतिर गएर घर सर बनाएर बस्नुपर्छ नि हौ।
होइन के भन्छ यसले, कसले भन्यो त्यो कुरा?
सुनेको नि बुढो मान्छे, यसो
छैन भनिसक्यो छैन। के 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 कुरा गरिराख्छस् यहाँ हात दुखिरहेको बेलामा? जा।
छैन भने पनि छैन छ नि। लु मसाज गरिराखेको, मसाज गरिदिन्छु भनेको होस्, म पनि जाने।
ए कुरा त्यो पो हो। 1-1 करोड हरियो बोतल। अब मैले जानेको छु आइडिया।
हेर झिम्के, सिधा औँलाले घिउ आएन भने नि बाङ्गो पनि पार्न जानुपर्छ क्या। यदि काम बन्यो भने त तेरो पनि जिन्दगी बन्यो, मेरो पनि जिन्दगी बन्यो। त्यसैले कसरी हुन्छ त्यो तालुसँग त्यो बोतल छ कि छैन पत्ता लगाउने काम गर।
भइहाल्छ नि बाबुराजा दाई, यति भएपछि तपाईँको पनि काम हुने, मेरो पनि काम हुने। हत्तेरिका,
आवश्यकभन्दा बढी खुसी नहो क्या झिम्के। अब दौडिनुभन्दा अगाडि लडिस् भने के गर्छस्?
मेरो मुटु त्यति कमजोर छैन के, यो सम्झनुहोस्, त्यो काम भइहाल्यो।
गुड।
नहालिन धेरै।
बिस्तारै गरे। ओइ सुन्न, तेरो त्यो हुन नसकेको ससुरा छ त, तालुबा के तालुबा, त्यो त करोडौँको मालिक रहेछ यार।
जा अब त्यो वर्षमा एकचोटि लुगा फेर्न नसक्ने करोडौँको मालिक नहँस न त चाहिँ फेरि बेला बेलामा।
अँ त नपत्या, त्यो बजारमा हुन्छ नि कारोबार, त्यो भित्र कारोबार हुन्छ नि, त्यो पुर्खौली सम्पत्ति के, हरियो बोतल होइन, पानी आफै तात्ने क्या।
ल केटी हो, अब तिम्रो हाम्रो भाग्य उदय भयो। अब सम्पत्ति देख्दाखेरि महादेवको त त्रिनेत्र खुल्छ भन्छन्, हामी त झन् मान्छे, कसरी चाहिँ यो माल आफ्नो बनाउने होला?
अब जिगज्याग पाराले त्यो सामान कसरी चाहिँ फुत्काउने हो त?
फुत्काउनु त हुन्थ्यो, तर कसरी फुत्काउने के, एउटा आइडिया लाउनु पर्छ क्या।
आइडिया, म चाहिँ तालुबाको बुहारी भनेर बुवा म चाहिँ घरभित्र आएको, घरभित्र नआएको, मलाई घरभित्र आउनु पर्यो भनेर नाटक गरेर भित्र जान्छु, अनि त्यसपछि माल फुत्काउँछु।
ल ल यसो गर्नु, यस्तो कुरामा ढिलो गर्नुहुन्न होइन। अब तिमी गएर त्यो तालुबालाई तिन माना घिउ लपक्कै दलेर गफ लाउने, अनि कसरी हुन्छ त्यो सामान चाहिँ फुत्काउनु पर्यो के। हामी ओरतिर लुकेर बस्छौँ, तिमी गएर त्यो सामान चाहिँ फुत्काएर हामीलाई पास गर्नु है। यस्तो कुरामा ढिलो गर्नु हुँदैन। अब चाहिँ दिन आयो केट्यो, दिन आयो, जिन्दगी बन्यो।
कसैले थाहा नपाओस् नि फेरि।
अब जिगज्याग पाराले जसरी भए पनि त्यो सामान फुत्काउनु पर्यो।
ल ल जे भए पनि झन्डै भइसकेको बुहारी पो त, कसो हक नलाग्ला र?
हक त लागिहाल्छ नि, जे भए पनि मिज्यू हो मिज्यू, 50% त हक लागिहाल्छ नि, कसो नदेला नि त।
यसरी नआत्तिनुहोस् न गोफ्लेको मितामा, यस्तो कुराहरू त अलि होसियार भएर गर्नुपर्छ। करोडौँको सवाल छ यहाँ, करोडौँको। यस्तो कुरामा भागीदार हुन पाइयो भने त भाग्य बल्छ, भाग्य।
त्यही दिन खुल्छ भनेर त हतार गरे त, फेरि त्यो सामान अर्काले लग्यो भने त हामी हेरेको हेरे भएन।
हुन त हो, तर के होला र खोइ त्यस्ताको घरमा त्यस्ता सामान।
बहुमूल्य सामानहरू भनेकै यो पुरानो पुरानो घरमा हुने हो के, यो बाउ बाजेहरूले राखेको हुनसक्छ, त्यही भएर त्यहाँ हुनसक्छ।
खोइ हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यही पनि जाउँ न एकचोटि, के थाहा मान्छेको भाग्य कुन बेला खुल्छ खुल्छ थाहा हुन्न। जाउँ
जाउँ जाउँ।
भो त अब।
ए गोप्ले, ए गोप्ले, एक गिलास तातो पानी लिएर आइज न बाबु।
बुवा हजुर, ए तातो पानी लिनुहुने? एकैछिन बस्नु ल, म तातो पानी लिएर आउँछु।
होइन यो केटी कस्तो खालको हो, अचम्म लागिरहेछ भने पुरा घिउ लपक्कै डले जस्तो पो कुरा बनाएर बोल्छ त भने।
लिनुहोस् बुवा हजुर पानी। अरू केही लिनुहुन्छ? चिसो तातो जाउलो खानुहुन्छ? जाउलो बनाइदिउँ।
पर्या छैन तिमीहरूको जाउलो साउलो खानुलाई। ल गर्छौ।
ल बुढो मान्छे पनि अब बारी भित्रीमा आएको बेलामा जे पाए त्यो नभने बरु कुन खसी ढाल्ने हो, खसी ढाल्ने हो। अब त
ढाल्छस् खसी।
अरे के भन्छ हौ तालुमा, ढाल्ने नि खसी, यस्तो शुभ अवसरमा खसी नढाल्ने कहिले ढाल्ने? झन् छिपिएको बल्ली खसी ढाल्ने।
त्यही त भने, थाहा नपाउने हामीले थाहा पाइहालेँ। अब बाबु राजाले मान्छे चिनेको छ क्या, उहाँले लगेर बेचिदिनुहुन्छ अनि मालामाल।
होइन कुरै बुझिन त, के निकाल्नु पर्यो मैले?
ह्यात्रिका तालु भए पनि त्यो पानी ताप्ने हरियो बोतल क्या
छैन, पानी तताउने बोतल सतल त्यस्तो पनि पाइन्छ?
छैन छैन, जान्दिनँ तालुमा, बरु खुरुक्क भित्र गएर त्यो सामान ल्याऊ।
नमस्ते मिजु।
नमस्ते नमस्ते मितामा।
नमस्ते नमस्ते।
जा त्यो एक कप चिया बनाएर लिएर आइज त।
होइन होइन पर्दैन, बरु यसो एउटा गोप्य कुरा गर्नु थियो, मान्छे
ए त्यसो भए मित आमाको कुरा मैले बुझेँ। तपाईँले जतिसुकै फकाउनु भए पनि बुढो मान्छेले मान्दैन।
मान्ने नमान्नेको त कुरै भएन नि, जे भए पनि मित बुढो हो मित बुढो, 50% त हक लाग्छ मेरो पनि।
50%। अनि तपाईँलाई 50% दिएर हामी चाहिँ के हेरिराख्नु?
हो बाबा, कसैले भाग लाउनु पर्दैन। मलाई के हेपिया हो? म पुलिस बोलाइदिउँ?
तिमीलाई यो समाजमा मिलेर बस्नु छैन, खुरुक्क गरेर निकाल त्यो सामान। जति ढिलो गरेर त्यति मान्छे थपिन्छ, त्यतिकै भाग लाउनुपर्छ।
जानै पर्छ त्यो। आइ।
जाउ न जाउ, के जाउ, जति पुरानो भयो नि उति त्यसको खतम हुन्छ त्यो।
के भन्ने नि, ढाड दुखिरहेको बेलामा के।
ए साँच्चै त अनि पानी तातिन्छ भनेको होइन?
त्यही भएर त करोडौँ आउँछ भनेको, एन्टिक पिस हो कि एन्टिक पिस।
ल म पानी पनि लिएर आउँछु है त, उम्लिन्छ उम्लिँदैन।
होइन, यो कुरा त सबैले थाहा पाइसकेको छ।
अब बदलमाथि यो पानी राख्ने हो अनि उमाल्ने हो।
होइन झिम्के, धेरै भागमा परेन कि हो?
खै त्यस्तै छ, एउटा एउटा थपिरह।
होइन नदेखाउँ कि के हो?
हात आउन न।
आइ, के के देखाउन लाउँछ लाउँछ यिनीहरूले।
हतार भएकोलाई एक्टिङ गरिरहेको छ तालुमा।
ल
होइन के हो यो? के सबैजना भेला पर्नु भएको छ?
भन्न त हुन्थ्यो, अलिअलि लाज लाग्छ। करोडौँको सामान हो यो। अनि
पर्छ यो करोडौँ सामान, मैले बियरको बोतल देखिरहेको छु।
ठुक्क कति नै पानी ताप्ने हरियो बोतल भनेको त बियरको बोतल पो रहेछ। खुब करोडौँमा बिक्छ भनेको, पायो नि करोडौँ, करोडौँ पाएछ भनेर खुब पछि पछि लागेको थिएँ नि, अब त हेरे हेरे भयो तिमीहरू।
ए भने तपाईँहरू यसको पछि लागेर चाहिँ रातारात करोडपति बन्ने चाहिँ तपाईँहरू सपना बुन्नु भएको? त्यसो हो भने त यसको पछि लाग्नु र तपाईँहरू दाहिने सँगको पछि लाग्नु, स्यालको सिंहको पछि लाग्नु एउटै हो। यसका पछि लाग्ने कतिपय व्यक्तिहरू घरबारविहीन भएको छन्, कतिपय चाहिँ जेलमा सडेका छन्। यो राज्यले पनि अवैधानिक चिज हो यो। तसर्थ यसका पछि नलागेर तपाईँ हामीले आफ्नो श्रम र मेहनतमा पछि लागेर त्यो चाहिँ खुसी बुन्नुभयो भने पक्का पनि यसमा तपाईँहरू कल्याण हुनेछ र यसैमा तपाईँहरूको चाहिँ सुखी हुनेछ, तपाईँहरूको परिवार सुखी हुनेछ।
सबै सखा सत्यानाश।
एक्सन।
हाच्छिउ आउनु खोजेर फेरि एकछिन हाच्छिउ आउनु खोज्यो, कट गर्नु।
एक्सन।
त म भन्दा सानो हो र के अरे?
म त भन्दा सानो।
म भन्दा त के अरे?
एक्सन।
के भन्नु पर्यो?
हक त लागिहाल्छ नि।
हक त कसो नलाग्ला, जे पनि मितिनी हो, म मितिनी भएन।
कति नै पानी ताप्ने बियरको बोतल भनेको त ए बियरको बोतल।
भो त अब